चाहिँ आज गोरुदा नगरपालिका को पछिल्लो भागदेखि गेटदेखिको म चाहिँ अगाडि बढ्दै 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 म हिजो बेलुका दमकदेखि गोरुदा गएको थिएँ। बिहान आउँदाखेरि गोरुदाबाट म तलसम्म दमक गोरुदा हुँदै म दमकको दाना फ्याक्ट्री हुँदै घरसम्मको यात्रा तय गर्दै थिएँ है। बिचमा हाम्रो पोल्ट्री फार्मको लागि दाना बनाइन्छ, त्यो दाना फार्ममा पनि म एकचोटि भिजिट गरेँ है त। त्यस पछाडि दाना फ्याक्ट्रीको एकछिन भ्रमण गरे पछाडि सबैजनाले गर्दै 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 म घरसम्मको यात्रा तयार गर्दै थिएँ। यो हाम्रो मावा रतुवा खोलाको ब्रिजमा मैले एकछिन भिडियो बनाउँदै साइक्लिङमा थिएँ म। नेपालको झन्डा पनि मजाले त्यहाँ बकाइदा रूपमा तेर्स्याइएको थियो, ठड्याइएको थियो। नेपालको राष्ट्रिय गान, राष्ट्रिय झन्डा है राखिएको रहेछ। म त्यहाँबाट भिडियो खिच्दै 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 म सेतुमारीतर्फ लाग्दै थिएँ, लाग्दैछु। म त्यहाँबाट अगाडि बढ्दैछु। मेरो यो पहिलो प्रयास हो, नजानी नबोल्न, बोल्न नजानी नजानी भिडियो बनाइरहेको छु है। यो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा, लाइक कमेन्ट सेयर गरिदिनु होला। कमेन्ट गर्नुभयो भने आगामी आउँदो समयमा फेरि पनि अर्को भिडियो ल्याउनको लागि अलिकति राम्रो हुनेछ। यो हाम्रो जदामा रहेको गरिमा टाइल उद्योग रहेको छ। गरिमा टाइल यो हाम्रो चाहिँ इँटा बन्ने ठाउँ हो, यो जदामा रहेको छ। दमक 10 सेतुमारी जदामा अवस्थित इँटा फ्याक्ट्री र गरिमा टाइल्स उद्योग प्रणाली रहेको छ। दमक 10 नम्बर सेतुमारी जदा भन्ने ठाउँमा छ है। तपाईँहरूले त्यहाँबाट पनि इँटा चाहिँ उयो गर्न सक्नुहुनेछ। ल, अनि त्यहाँबाट यो इँटाको अर्को भाग छ। यो म त्यहाँबाट अब अगाडि बढ्दै केटाकेटीहरूको खेल पनि हेर्दै थिएँ अलिअलि। केटाकेटीको खेल अलिकति रोचक नै रहेछ। केटाकेटीसँग खेल्ने मौका सानोमा धेरै खेलियो, सानोको याद पनि आउँछ। सानोमा यसरी नै हामीले खेल्दै आएका थियौँ। यस्तो गोलभन्दा पनि हामीले चाहिँ बोराको मोजाको जुत्ता बनाउँदै थियौँ। म चाहिँ यो गोरुदा नगरपालिका पेट्रोल पम्पको पछाडिपट्टिको भागबाट म हिँड्दै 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 म देवी चौनतिर लाग्दैछु है।